टाइगर भर्सेस lion Nepal Premier लिगमा आजको पहिलो खेल हो। टाइगर्स भनेर चिनिन्छ सुदूरपश्चिम रोयल्स, त्यस्तै लायन्स भनेर चिनिन्छ लुम्बिनी लायन्स, अर्थात् रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्स भर्सेस दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्स, यी दुई टोली आम्ने सामने हुँदैछन्। लुम्बिनी लायन्सले पहिला ब्याटिङ गर्दैछ, सुदूरपश्चिमले बलिङ गर्दैछ। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएका थिए। आजको खेल यो असाध्यै रोचक पनि छ। जारी नेपाल प्रिमियर लिगमा एक मात्र अपराजित टोली हो सुदूरपश्चिम रोयल्स। 3 खेल खेल्दा 3वटामै जित निकालेको सुदूरपश्चिम रोयल एकदमै प्रभावशाली लयमा छ। उसको बलिङ, ब्याटिङ, फिल्डिङ हरेक हिसाबले उसको लय उच्च छ। अर्कोतर्फ राष्ट्रिय टोलीको समेत कप्तान रहेका रोहित कुमार पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सको भने लय त्यस्तो खालको लोभ लाग्दो भने छैन। 3वटा खेल खेल्दा एउटामा मात्र जित निकालेको लुम्बिनी लायन्स आज अर्को जितको प्रतीक्षामा मैदान उत्रनेछ। अर्कोतर्फ सुदूरपश्चिम भने चौथो जितको खोजीमा हुनेछ। सुदूरपश्चिम रोयल्ससँग अलराउन्डर दिपेन्द्र सिंह ऐरीको सबैभन्दा ठुलो योगदान रहने हामी अपेक्षा गर्न सक्छौँ र ऐरीको जस्तै भूमिका निभाउने अलराउन्डर, अमेरिकी अलराउन्डर हरमित सिंह पनि सुदूरपश्चिमसँग हुनेछन्। त्यस्तै ब्याटिङमा विनोद भण्डारी जस्ता टियु क्रिकेट मैदानमा प्रभावशाली ब्याटिङ गर्ने ब्याट्सम्यान सुदूरपश्चिमसँग हुनेछन् भने स्कट कुगेलेन जस्ता विदेशी खेलाडीहरू पनि सुदूरपश्चिमसँग छन्। अर्कोतर्फ लुम्बिनी लायन्ससँग रुबेन ट्रम्पलमेन, अस्ट्रेलियाका डार्सी सर जस्ता प्रभावशाली ब्याटरहरू छन्। तर लुम्बिनी लायन्सलाई अघिल्लो संस्करणमा जस्तै विदेशी खेलाडीहरूले यसपाला पनि ठुलो योगदान भने गर्न सकेका छैनन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र सन्दीप जोरामा धेरै टोली डिपेन्ड भएको देखिन्छ। त्यसमा पनि सन्दीप जोरा सबै खेलमा नचल्दिँदा ठुलो स्कोर बनाउन पनि सङ्घर्ष गरिरहेको छ। त्यसमा उसको बलिङको भने सधैँ पहिलो संस्करणबाटै समस्या रहँदै आएको छ। अघिल्लो खेलमा त एउटा ब्याट्सम्यानको स्थानमा बलरलाई खेलाएर लुम्बिनीले आफ्नो प्रदर्शन सुधार्ने अपेक्षा राखेको थियो, तर उक्त खेलमा पनि लुम्बिनी पराजित भएको थियो। आजको दोस्रो खेलको कुरो गर्दा दुईवटा जित निकाल्न नसकेका टोली आम्ने सामने हुँदैछन्। जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। यी दुई टोली मात्र यो जारी प्रतियोगितामा जितको स्वाद नचाहेका टोली हुन्। अब आजको इन्ट्रेस्टिङ कुरो के रहनेछ भने कसले चाहिँ पहिलो जित निकाल्छ यी दुई टोलीमध्ये, अथवा प्रतियोगितामा कुन टोली चाहिँ जितविहीन भएर बसिरहन्छ, अन्तिम टोली बन्छ जित निकाल्न नसक्ने भन्ने पनि आज निर्कल हुनेछ। यी दुई टोली बिचको कमन कुरो गर्नुपर्दा जिम्मी निसम हुन्। अघिल्लो संस्करणको विजेता जनकपुरलाई च्याम्पियन बनाउनका लागि ठुलो योगदान गर्ने खेलाडीहरूमध्येमा थिए न्युजिल्यान्डका जिम्मी निसम। अहिले जिम्मी निसम पोखरा एभेन्जर्समा आइपुगेका छन्। पोखरा एभेन्जर्समा जिम्मी निसम र कुशल भुर्तेल एकदमै क्रुसियल प्लेयरको रूपमा छन्। ब्याटिङमा अहिलेसम्मको प्याटर्नलाई हेर्दा कुशल भुर्तेल र जिम्मी निसम चल्छन् भने पोखराको रन आइरहेको छ र यदि कुशल भुर्तेल र जिम्मी चल्दैनन् भने पोखराले रन बनाउन सकेको छैन। यस्तोमा जनकपुरलाई आफ्नो पहिलो जित निकालेर आफ्नो साख फर्काउने भने अवसर हुनेछ। अर्कोतर्फ जनकपुरको लय पनि उस्तो राम्रो छैन। राष्ट्रिय टोलीका आसिफ शेख, अनिल कुमार शाह, ललित राजवंशी जस्ता प्रभावशाली खेलाडी भएर पनि जनकपुरले जित निकाल्न सकेको छैन। ललितले पनि औसत प्रदर्शन गरे पनि आफ्नो क्षमता अनुसार राम्रो पोहोर को संस्करणमा जस्तो विकेट भने लिन सकेका छैनन्। अनिल शाहको ब्याटबाट रन आइरहेको छैन। त्यस्तै आसिफ शेखले पनि त्यस्तो राम्रो गर्न सकेका छैनन् र अघिल्लो संस्करणका सर्वाधिक रन बनाउने खेलाडी पनि विदेशी खेलाडी छन्, उनी पनि जनकपुरमै छन्। यद्यपि उनको पनि रन आउन भने सकेको छैन। यस्तोमा दोस्रो खेल पनि उत्तिकै इन्ट्रेस्टिङ पार्ट रहनेछ र फ्यानहरूको कुरो गर्दा पहिलो खेलमा सुदूरपश्चिम रोयल्सका धेरै फ्यानहरू हुने सम्भावना हामी देख्छौँ। अहिले बाहिर हामीहरूले हेर्दाखेरि यो लाइनमा सुदूरपश्चिमका फ्यानहरू धेरै छन् भने लुम्बिनी लायन्सका फ्यानहरू पनि उत्तिकै छन्। त्यस्तै दोस्रो खेलमा भने हामी पोखराको तुलनामा जनकपुरका फ्यानहरू बढी हुने आकलन गर्न सक्छौँ। जनकपुरको खेललाई उनीहरूको फ्यानहरूले हरेक ठाउँमा पछ्याइरहेको, हरेक खेलमा पछ्याइरहेको देखिन्छ। त्यो हिसाबले पनि बढी फ्यान हुने टोलीमध्येमा पर्छ जनकपुर बोल्ट्स। पोखराले अघिल्लो संस्करणमा ग्लेसियर म्याटर भन्ने टी सर्ट लगाएको थियो।
र त्यसैलाई निरन्तरता दिएर पर्यावरणसँग सम्बन्धित सन्देश दिन चाहेको जनाएको छ भने जनकपुर बोल्ट्सले आमासँग सम्बन्धित टी-सर्ट लगाएर आमाहरूको सम्मानमा आमा समूहहरूलाई त्यसबाट उठेको रकम दिने गरी एउटा कुनै क्याम्पेन गर्न चाहेको जनाएको छ। र यो खेलमा टसले धेरै अर्थ राखिरहेको छैन। सुरुका केही खेलहरूमा टस जित्ने टोलीले खेलमा हाबी भइरहेको देखिए पनि पछिल्ला खेलहरूमा टस जित्ने नजित्ने लगभग बराबरीकै स्थितिमा नतिजाहरू आइरहेको छ। यस्तो अवस्थामा टस जित्ने टोलीले भन्दा पनि प्रदर्शनले नै धेरै अर्थ राख्ने देखिन्छ।